यतिखेर हामी सँग हुनुहुन्छ प्रदेश सभा सदस्य प्रेम बहादुर पुलामी छिन्दु दाई। दाई, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
दाई, यो लकडाउनको बेलामा दाईको दिनचर्या, यो दिनहरू कसरी बितिरहेको छ बताइदिनुहोस् न।
अब म अहिले खास गरिकन यो लकडाउन अवधिभर म त्यति धेरै हिँडेको छैन, निस्किएको छैन होइन। अलिकति देश विदेशको न्युजहरू हेर्ने, सबैलाई टेलिफोन सम्पर्कबाटै सबै ठाउँहरूमा साथीभाइहरूलाई, आम समुदायलाई सचेत गराउने कामहरू चाहिँ गरिराखेको छु। अब केही दिन बागमती, केही बकैया, एक दिन गढी, यस्तो चाहिँ म गरेँ। अनि एक दिन अब आइसोलेसन वार्ड बन्दै गरेको अवस्थामा त्यसको अनुगमनहरू भरि भयो। अरू समय चाहिँ म घरभित्रै एकान्तवासमै भन्नुपर्छ, एकान्तवासमै छु। र दिनदिनै चाहिँ सुरुमा अब के हो के हो जस्तो आतङ्कित जस्तो अवस्था पैदा भयो। बिस्तारै यो लकडाउनलाई बुझ्दै बुझाउँदै जाँदा अहिले पछिल्लो चरणमा आइपुग्दाखेरि चाहिँ अलिक धेरै चिन्ता अलिक बढ्न थालेको छ। अब यो अहिलेसम्म हामी फर्स्ट लेभलमै छौँ यो कोरोना महामारीको। यो फर्स्ट लेभलमै हामीले रोकथाम गर्न सक्दा धेरै राम्रो हुन्थ्यो। एकपछि अर्को बढ्दै जाँदाखेरि चाहिँ अलिकति चिन्ता चाहिँ बढ्न थालेको छ। अरू त ठिकै छ भाइ, अहिले यो लकडाउन को बेला एकान्तवासमै छु।
र तपाईँ अघि भन्दै हुनुहुन्थ्यो बागमती, बकैया, गढी गइरहँदाखेरि कति तपाईँका जनताहरू तपाईँलाई जिताउनु भएका ती व्यक्तिहरू भोकै रहे नि दाइ?
होइन, अब यो परिस्थिति विश्वव्यापी रूपमा देखा परेको महामारी आम जनसमुदायले पनि त्यो क्षेत्रको त्यो भेगको सबै साथीहरूले बुझ्नु भएको छ र मैले पनि निकै कोसिस गरेको छु बुझाउनको निम्ति होइन। अब सबैलाई थाहा छ यस्तो बेला हामी जतिखेर जुनसुकै वस्तुहरू उपलब्ध नहुन सक्छ, हामीसँग जे जस्तो छ हाम्रो घरमा बाहिर ननिस्किकन त्यसैलाई चाहिँ नै सदुपयोग गर्नुपर्छ भनेर चाहिँ कुराकानी गरिराखेको छु। खानै नपाउने भन्ने भन्दा पनि किन्न पाएको छैन, बनाउन पाएको छैन, त्यस्तोमा चाहिँ नै सहज कसरी बनाउने भन्नेतिर चाहिँ हाम्रो ध्यान गएको छ होइन। किन्नको निम्ति चाहिँ नै सहज बनाउनको निम्ति समयलाई ध्यान दिने, त्यसै गरी घरमा भएको चिज वस्तुलाई चाहिँ नै बनाउन पाएको थिएन, त्यसलाई पनि नजिकै टोल छिमेकमा गएर बनाउने आफ्नो खानको निम्ति त्यतातिर त वातावरण बनेको छ, त्यसले गर्दा त्यहाँ सहज भएको छ। अलिकति अप्ठ्यारै परेको भनेको चाहिँ हजुर
र दाइले यो भनिरहँदाखेरि जस्तै ती बागमतीको किनारामा ती बाल्ला चाल्नेहरू, त्यसै गरी बकैयाको त्यो किनारामा बस्नेहरू ती भोकै बसे भनेर हामीसँग आइपुगिरहँदाखेरि लौ न हामीले सम्बन्धित निकायसँग पुर्याउनु पर्यो भनेर टेलिफोन गर्नुहुन्छ दाइ, खोइ त भएन, समस्याको समाधान त भएन भनेर भन्छ।
हजुर हजुर होइन, अब यो बारेमा चाहिँ मैले तपाईँसँग यहाँ राख्नै पर्छ। जतिखेर राष्ट्रिय विपत्ति पर्छ त्यतिखेर दुईटा कुरा चाहिँ हुन्छ। एउटा कुरा चाहिँ एकाथरी लुटाहरू हुन्छ, भ्रष्टाचार र कालोबजारी महँगी गर्ने, त्यस्तो पनि हुन्छ, त्यहाँबाट सचेत हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ अरूसँग मागेर समाजसेवी बन्ने, मैले कसैसँग मागेर लिएर जाने अनि मैले राहत बाँड्यो भनेर चाहिँ समाजसेवी बन्ने, सेल्फी हान्ने, त्यस्तो खालको यी दुइटै चाहिँ अहिलेको यो सिचुएसनको विरोधी हो। त्यसैले म चाहिँ यो कुरा राख्न चाहन्छु। जहाँसम्म जनसमुदायलाई राज्यको कर्तव्य हुन आउँछ, कसैलाई पनि भोकै मर्न दिनु हुँदैन। अप्ठ्यारै परेको राज्यले एउटा मापदण्ड पनि बनाएको छ, त्यो मापदण्ड अन्तर्गत रहेर जो चाहिँ दैनिक चाहिँ समस्यामै परेको छ त्योलाई चाहिँ मैले गाउँपालिकाहरू, स्थानीय सरकारलाई पनि मेरो क्षेत्रभरि के भनिसकेको छु भने विकास बजेट कटाएर पनि के अरे जनसमुदायलाई बचाउनु पर्छ, भोकै मर्न कसैलाई दिनु हुँदैन। किनभने विकास भने हामी भोलि मान्छे बाँच्यो भने गरौँला होइन। यो चाहिँ हामी यो ढङ्गले गएका छौँ र अनावश्यक सेल्फी खिच्ने राहत स्वीकार गर्न आवश्यक छैन। सेल्फी खिचाउनको निम्ति ल्याएको त्यस्तो राहत खास त्यसले काम पनि गर्दैन, काम पनि लाग्दैन त्यो। त्यसकारणले गाउँ सरकार जोसुकैले राहत दिने हो भने पनि एकद्वार प्रणाली अन्तर्गत स्थानीय सरकारबाटै चाहिँ वितरण गर्ने त्यो काममा हामी लागिरहेका छौँ र सबै गाउँपालिकाका अध्यक्षज्यूहरूलाई हामी त्यो कुरा पनि भनेका छौँ। कहीँ त्यस्तो अप्ठ्यारो जसलाई दैनिक गुजारा चलाउन नै अत्यन्तै अप्ठ्यारै पर्यो त्यसको चाहिँ रिपोर्ट म कहाँसम्म अथवा चाहिँ गाउँपालिकाको प्रमुख अध्यक्ष उपाध्यक्षसँग नभए वडाको अध्यक्षज्यूसँग त उहाँको सम्पर्क हुनसक्छ। त्यहाँ मात्रै जोडियो भने पनि त्यो समस्या हामी समाधान गर्छौँ, त्यो हल गर्छौँ।
र अहिले हामीले यो संवाद गरिरहँदाखेरि एउटा म्यासेज आएको छ दाइ, म हेटौँडा 15बाट हो, सरला तामाङ, र सांसदज्यूलाई यो प्रश्न राख्न चाहन्छु, जति पनि प्रदेशमा 5 लाख 10 लाख करोडको यो विपद कोष स्थापना गरिरहँदाखेरि त्यो जनतासम्म कहिले पुग्छ होला है भनेर भन्नुभएको छ उहाँले।
हजुर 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 हजुर। होइन, जनतासम्म अहिले भर्खरै पुग्छ।
कहिलेसम्म पुग्छ दाइ?
नजिकै रहेको वडा अध्यक्षज्यूसँग चाहिँ तत्कालै सम्पर्क गरिहाल्ने, वडा अध्यक्षज्यूसँग सम्पर्क गरिसकेपछि त्यो डाटासँग, तर राज्यले तोकिएको मापदण्ड त फेरि मेन्टेन हुनुपर्छ। मापदण्ड विपरीत यो राहत वितरण गर्ने त्यतातिर त हुन सक्दैन। जसरी राहत कोषमा जम्मा भएको पैसा चाहिँ खालि के अरे चाहिँ नगद जम्मा भएपछि चामल किनिहाल्ने बाँडिहाल्ने मात्रै कुरा होइन कि अब त्यसले चाहिँ स्वास्थ्यसँग सम्बन्धित कैयौँ उपकरण र औषधि सामग्री पनि खरिद गर्न पनि लाग्ला होइन। तर कुरा के छ भने त्यस्तो अप्ठ्यारो महसुस कसैलाई पनि नहोस्, हामी गराउँदैनौँ। त्यस्तो अप्ठ्यारो कसैलाई चाहिँ त्यसरी सोच्नु त्यस्तो परेको छ भने तत्कालै नजिकै रहेको वडा अध्यक्षज्यूसँग चाहिँ सम्पर्क गरिकन डाटा सङ्कलन गर्ने अभियान कार्यक्रम पनि अहिले चलिराखेको छ। त्यो चाहिँ हामी कसैलाई पनि अप्ठ्यारोमा भोगभोगै मार्ने त्यो पक्षमा हामी छैनौँ।
रेडियो सन्देश 106.9 मेगाहर्जको स्टुडियोबाट हामी बोलिरहेका छौँ। यतिखेर प्रदेश सभा सदस्य प्रेमबहादुर पुलामी छिन्चु दाई हुनुहुन्छ र जति पनि साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ, यो लाइभ सुनिरहनु भएको छ।
हजुर,
दाई, यो बेलामा आम जति पनि रेडियो सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँले सचेत पार्नुपर्दा या सन्देश दिनुपर्दा चाहिँ के भन्नुहुन्छ?
मैले सबै सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई जसले चाहिँ यो रेडियो सन्देश सुनिराख्नु भएको छ उहाँहरू सबैलाई म आग्रह, विनम्रताका साथ आग्रह गर्न चाहन्छु। नेपालमा अहिले आजको मितिसम्म 7 जना कोरोना भाइरसको सङ्क्रमित बनिसकेको छ। यो फर्स्ट लेभलमै छ। हामी यसैलाई रोक्नको निम्ति राज्यले ल्याएको लकडाउनलाई पालना हामी सबैले गरौँ। भोलि यसभन्दा पछाडि सेकेन्ड फेजमा जाँदाखेरि रोग लागेको सङ्क्रमित भएकाहरूको परिवार अनि आफन्तजनहरू उसँग भेटघाट भएका मानिसहरूलाई लाग्दै जान्छ। तेस्रो लेभल भनेको चाहिँ तेस्रो लेभलमा पुग्दाखेरि टोल टोलमा पुग्छ, चौथो लेभलमा पुग्दाखेरि महामारीको रूपमा फैलिन्छ र परिस्थिति धेरै भयावह, हाम्रो काबुभन्दा धेरै बाहिर पुगिसकेको हुन्छ। त्यसकारणले अहिले नै यो समयलाई नै रोक्नको निम्ति यो अहिले गरेको लकडाउन राज्यको लागि, पुलिसको लागि, सिडिओको लागि अथवा कुनै एउटा व्यक्ति विशेषको लागि होइन कि हामी सबै आम नेपालीहरूको लागि गरेको हो भन्ने कुरा सबैमा यो बुझाइ होस्। जहाँसम्म चाहिँ नि अहिले मैले चाहिँ यो रेडियो सन्देशबाट भन्नुपर्छ, यस्तो परिस्थितिमा हामी सद्भाव पनि कायम गरौँ, सद्भाव पनि राखौँ। नचाहिँदो समाचारहरू फेसबुकमा आएका, सामाजिक सञ्जालमा आएका भएका र नभएका समाचारहरू हेर्ने सबै तपाईँ हामीले त्यस्तो नगरौँ। कैयौँ त्यस्तो झुट समाचारहरू पनि आउन सक्छ, झुठा पनि लेखिदिन सक्छ। हामीसँग संश्लेषण विश्लेषण गर्न सक्ने क्षमता नहुँदा हामी आफै चाहिँ डरपोक बन्दै जाने र आफू कमजोर हुँदै जाने हुन्छ। त्यसकारणले एउटा मनोबललाई पनि उत्साहका साथ कोरोनालाई हामी जित्न सक्छौँ। नेपाली हामी लकडाउनभित्र छौँ र हामी नियमभित्रै छौँ, हामी त्यो कोरोना रोगलाई, त्यो कोरोना भाइरसलाई परास्त गर्न सक्छौँ भनेर एकताबद्ध भएर उच्च मनोबलका साथ लाग्न सक्यो भने त्यो भाइरसलाई पनि हामीले जित्न सक्छौँ। म सबै आदरणीय महानुभावहरूलाई जसले यो रेडियो सन्देश सुनिराख्नु भएको छ उहाँहरूलाई यो कुरा राख्न चाहन्छु। हामीसँग आजै धेरै कुराहरू नपाउला, भोलि त हामी प्राप्त गर्न सक्छौँ। नआत्यौँ, ढुक्क भएर बसौँ। सरकारले जस्तो सुकै आवश्यकता र सङ्कटहरू पर्दा पनि समाधान गर्नको निम्ति लाग्छ। हिजो हामीसँग कतिपय अवस्थामा स्थानीय जनप्रतिनिधिहरू नहुँदा अप्ठ्यारो परेको थियो, अहिले हामीसँग स्थानीय जनप्रतिनिधि पनि छ। सिधै हामीसँग चाहिँ भेटघाट हुन सकेन, टेलिफोन संवाद हुन सकेन भने स्थानीय जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरू मार्फतै यो कुराहरू आउन सक्छ सबै समुदायबाट भने हामी देखा परेको सबै समस्याको हल गर्न कोसिस गर्छौँ।
र दाइले अर्को पनि प्रश्न आएको छ, अर्जुन तामाङजीले लेख्नु भएको छ, दाइ सरकारले त लकडाउनको बेलामा घर भाडाको चाहिँ आदेश दिएको छ, के हामीले घर भाडा साँच्चै नै दिनु नपर्ने हो भन्ने प्रश्न एउटा। र अर्को मनिषा छेत्रीले हामी ब्युटी पार्लर सञ्चालन गर्दैछु। सरकारले लकडाउनको बेलामा जुन चाहिँ घर भाडा नलिने कुरा छ, यो साँच्चै नै मिना हुन्छ कि हुँदैन होला भनेर सोध्नु भएको छ। दाइ, मिना हुन्छ या हुँदैन, के छ? सरकारले त तोकेको छ।
होइन, अब यो एउटा कुरा, अब व्यक्तिमा
अझै दाइले मैले अलिकति अर्को प्रश्न पनि राखिहाल्छु दाइ। यहाँनिर चाहिँ सागर छेत्रीजीले म्यासेज गर्नुभएको छ, हामी विद्यार्थीहरूको लागि पनि के छ त्यस्तो केही चाहिँ घर भाडाको सहुलियत छ कि, यसतर्फ पनि सांसदज्यूहरूले केही बोलिदिनुहुन्छ कि भनेर लेख्नु भएको छ।
हजुर, घर भाडाको सन्दर्भमा सो घोषणा जो घरबेटी साथीहरू हुनुहुन्छ उहाँहरूले अहिले आजै पनि मैले धेरैवटा चाहिँ फेसबुकमै देखिराखेको छु, लाइभ प्रसारण गरिराख्नु भएको थियो उहाँहरूले, हामी यो चैत महिनाभरिको अथवा 3 महिनाको घर भाडा मिना गरेका छौँ भन्नुभएको छ घरधनी साथीहरूले। सम्भवतः नेपालभरि नै यो के अरे यो घर भाडालाई मिना हामीले त अनुरोध आग्रहसम्म गर्ने हो, उहाँहरूले सो घोषणै गर्नुहुन्छ, हामी त्यति धेरै आत्तिनु पर्दैन। जहाँसम्म सरकारले गर्ने कुरा, बैङ्कको अहिले ऋण किस्ता तिर्नु नपर्ने, ब्याज तिर्नु नपर्ने भनेर पनि सरकारले चाहिँ कडाइका साथ ल्याइसकेको छ। त्यस कारणले ऋणको सन्दर्भमा, घर भाडाको सन्दर्भमा त्यति धेरै आत्तिनु परेन। यो सरकारले घर भाडाको बारेमा अनुरोध गरेको छ, बैङ्कको ऋण मिना र के अरे ऋण हाललाई चाहिँ नै स्थगन गर्न र ब्याजको बारेमा पनि चाहिँ त्यसलाई मिनाको कुरामा त सरकारले नै निर्देशन नै गरिसकेकोले त्यतातिर हामी आत्तिनु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। जहाँसम्म साथीहरूले घर भाडाकै बारेमा अलि धेरै कुरा उठाउनु भएको छ, जसरी चाहिँ सोधिराख्नु भएको छ सागर छेत्री ब्युटिसियन बहिनीहरूले राख्नु भएको यो कुराहरूमा तपाईँहरू ढुक्क हुनुहोस्, घर भाडा मिना हुन्छ। सबैले मिनाको घोषणा गर्दै आउनु भएको छ। सबै मनकारी घरधनी साथीहरूले यो चाहिँ के अरे घर भाडा मिनाको घोषणा गर्दै जानुहुनेछ र मिना पनि हुन्छ। सरकारले पनि अनुरोध आग्रह गरिसक्नु भएको छ, त्यो अनुरूप यो हुन्छ।
हुन्छ त, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँको यो रेडियो सन्देश र रेडियो सन्देशमा रहनुभएका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, तपाईँहरूले निष्पक्ष सञ्चार सम्प्रेषण गरिराख्नु भएको छ।